19 नौजवानहरूको हत्यारा नरसंहारको अगुवाई गरेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहित उनी नेतृत्वको सरकार नै तत्काल विघटन हुनुपर्ने भन्दै चौतर्फी दबाव बढिरहेका बेला कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले भने पदबाट राजीनामा दिएका छन्। नेपाली कांग्रेसको शेखर कोइराला पक्षधरबाट मन्त्री बनेका अधिकारीले आज पदबाट राजीनामा दिएका हुन्। चीन भ्रमणमा रहेका कोइरालाले आजै आफू पक्षधरका मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेका छन्। कोइरालाले वर्तमान सरकारको औचित्य समाप्त भएको पनि बताएका छन्। कांग्रेस संस्थापन उत्तरबाट वर्तमान सरकारमा कृषि मन्त्री अधिकारीसँगै पर्यटन मन्त्री बद्री पाण्डे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल र खेलकुद मन्त्री तेजुलाल चौधरी छन्। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस सरकारबाट तत्काल फिर्ता हुनुपर्ने बताएका छन्। थापाले सामाजिक सञ्जाल मार्फत कांग्रेस एक दिन पनि यो परिस्थितिको थप साझी र साझेदारका रूपमा रहनु हुँदैन, रहन सक्दै नसक्ने उल्लेख गरेका छन्। कांग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिन दबाव परेको छ। सोमबार साँझ बसेको पदाधिकारी बैठकमा र व्यक्तिगत रूपमा नेताहरूले देउवालाई समर्थन फिर्ता लिन दबाव दिएका हुन्। पूर्व उपसभापति विमलेन्द्र निधि, महामन्त्री गगन थापा र सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने बताएका हुन्। सोमबारको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा पूर्व उपसभापति विमलेन्द्र निधिले सरकारबाट बाहिरिने प्रस्ताव गरेका थिए। वर्तमान सरकारबाट तत्कालै अलग हुने र राष्ट्रिय तथा सर्वदलीय सरकार गठन गर्न नेपाली कांग्रेसले अग्रसरता लिनुपर्छ बैठकमा निधिले भने। तर देउवाले सात बुँदे सहमतिले समस्या पार्ने बताए। सात बुँदे सहमति गरेको छ, अहिले के भनेर सरकारबाट निस्किने त? देउवाको निधिलाई जवाफ थियो। त्यसमा निधिले थपे, सात बुँदे सहमति भएको परिस्थिति अर्कै थियो, त्यसको अस्तित्व सकियो, अब सात बुँदैकै कुरालाई टेकेर सर्वदलीय सहमतिको सरकार बनाएर जाउँ। महामन्त्री थापाले बिहान सामाजिक सञ्जाल फेसबुकमा जेन्जीमाथि भएको दमनपछि प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग गर्दै कांग्रेस सरकारमा बसिरहनु उचित नभएको बताएका हुन्। थापाले हालैको दमनका कारण आफू र सिंगो नेपाल नै रातभर सुत्न नसकेको बताएका छन्। उनले अबोध युवाहरू अनाहकमा मारिएको त्यो क्रूर दृश्य आफ्नो आँखा अगाडि घुमिरहेको उल्लेख गरेका छन्। उनले कांग्रेस अब एक दिन पनि यो परिस्थितिको थप साँची र साझेदारको रूपमा रहन नसक्ने बताएका छन्। उनले पार्टीको बैठकबाट सरकारबाट फिर्ता हुने निर्णय गराउन आफू लाग्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। त्यस्तै सहमहामन्त्री उपाध्यायले सत्ता मोह त्याग्न आग्रह गरेकी छन्। देशमा घटेका दर्दनाक घटनाप्रति म आफ्नो गहिरो शोक व्यक्त र चिन्ता प्रकट गर्दछु। यो घटनाले सम्पूर्ण नेपाली जनतामा गहिरो आघात पुर्याएको छ, उपाध्यायले भनिन्। नेपाली कांग्रेसले सत्ताको मोह त्यागी आत्मसमीक्षा गर्दै जनता माझ खुला र सत्यनिष्ठ माफी मागी सही बाटोको लागि मार्ग प्रशस्त गर्न आवश्यक छ। यसैबीच केही प्रदर्शनकारी कांग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासतर्फ अघि बढेका छन्। उनीहरूलाई प्रहरीले कृष्ण पार्टी चोकमा रोकेको छ। प्रदर्शनकारीको संख्या बढ्दा प्रहरी संख्या भने न्यून छ। प्रदर्शनकारीले संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुनाकोठी स्थित निवासमा आगजनी गरेका छन् भने प्रचण्ड निवास खुमालटारमा पनि तोडफोड पछि आगजनी गरेका छन्। यता रास्वपाका सभापति रवि लामिछानेले जेन्जीले गरेको प्रदर्शनमा भएको घटनापछि चार बुँदे सन्देश जारी गर्दै संसदबाट राजीनामा दिनुपर्ने हुन सक्ने नेताहरूलाई बताएका छन्। उनका चार सन्देशहरूमा 1. सकेसम्म छिटो जेन्जी सहितको अन्तरिम नागरिक सरकार गठन होस्। 2. 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यताका सबै उच्चपदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्। 3. आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति बनोस्। 4. आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सोमबार भएको प्रदर्शनपछि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। उनले थपे, यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। पोस्टमा उनले अन्त्यमा केपी ओली is terrorist hashtag प्रयोग गर्दै आफ्नो असन्तोष सार्वजनिक गरेका छन्। यो टिप्पणी प्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीलाई लक्षित रहेको बुझिन्छ। यता काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ, साथै सुरक्षा निकायलाई हाई अलर्ट हुन निर्देशन गरिएको छ।
नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले देशभरका सुरक्षा निकायलाई सुरक्षा व्यवस्था कडा पार्न र शान्ति सुव्यवस्था खलल हुन नदिन निर्देशन दिएको जानकारी दिए। जिल्ला सुरक्षा समिति मार्फत समन्वयात्मक रूपमा सुरक्षा व्यवस्था कडा पार्न सबै सुरक्षा निकायलाई भनिएको गृह मन्त्रालयले जानकारी दिएको छ। उपत्यकाका तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिसकिएको छ।